हजुरहरूलाई चाहिँ नेपाल म्याथमेटिक्स क्लासेसमा स्वागत छ। डियर स्टुडेन्ट्स, आज फेरि हामी चाहिँ मिन डिभिएसन का चाहिँ हाम्रो डिस्क्रिट र कन्टिन्युअस सिरिजको बारेमा हामी चाहिँ स्टडी गर्नेछौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ डिस्क्रिटको बारेमा mean deviation for discrete डिस्क्रिटको बारेमा हामी स्टडी गर्छौँ। डियर स्टुडेन्ट्स, यसमा सबभन्दा पहिला मिनको फर्मुला जुन हाम्रो हुन्छ, मिन निकाल्ने formula dear students summation F X by N हुन्छ र डियर स्टुडेन्ट्स मिन डिभिएसन जुन हुन्छ, मिन डिभिएसन निकाल्ने जुन फर्मुला हुन्छ समेसन मोडुलस अब्सोल्युट भन्न मिल्छ एफ यानि कि डी र F by N distance summation F D by N र सी एम र डी को चाहिँ कन्डिसनमा चाहिँ हामी एमडी डिभाइड मिन हामी चाहिँ फर्मुला युज गरेर चाहिँ हामी के गर्छौँ भने सिम्प्लिफाई गर्छौँ। डियर स्टुडेन्ट, फर्स्ट मिन निकाल्छौँ, त्यसपछि हामीले डिभिएसन निकालेर एफले मल्टिप्लाई गर्छौँ र त्यसपछि यो भनेको coefficient of mean deviation dear students, यसको बारेमा चाहिँ हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट, अब चाहिँ हामी डाटा लिन्छौँ। डाटा हाम्रो कति छ भने 56, 60, 62, 65, 70, 75। Dear students, this is the data and this is the frequency F also, and 2 times, 5 times, 10, 6, 8 and 3 times. This is corresponding. यसरी हो। अब डिस्टेन्स मिन निकाल्नको लागि मिनको फर्मुला हामीसँग छ Fx multiple of Fx। Distance दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने 112, 300 र यो भनेको 620 र यहाँ भनेको कति हुन्छ भने 390 र 560 र यहाँ भनेको हाम्रो कति हुन्छ भने 225। डिस्टेन्स अब हामी यसलाई जोड्यो भने summation Fx is equal to जोड्दाखेरि कति आउँछ 2207। डिस्टेन्स अब यसबाट हामीले मिन निकाल्न सक्छौँ। डिस्टेन्स हाम्रो मिन जुन छ भने मिनको फर्मुला हामीसँग यहीँ छ summation F X by N। Distance यो जोडेपछि 220 कति आयो भने 7 आयो। अब डिस्टेन्स नम्बर 1 2 3 4 5 6 नलिने, किनभने फ्रिक्वेन्सी यहाँ दिएको छ सम अफ एफ भनौँ इक्वल टु एन। डिस्टेन्स यसलाई जोड्दाखेरि हाम्रो कति आउँछ भने 34। अब चाहिँ हामी यहाँ के गर्छौँ भने 34 लिन्छौँ र डिभाइड गरेपछि डिस्टेन्स यो कति आउँछ भने यतिमा यतिले डिभाइड गर्यो भने 64.91। डिस्टेन्स यो हाम्रो मिन हो। अब यो मिनको सहयोगबाट हामीले के निकाल्छौँ, डी निकाल्छौँ। डी भनेको के हो? D is the difference of X भनेको अब्जर्भेसन अफ डाटा र हाम्रो एक्स बार भनेको एक्स मिन हो। अब हामीले के गर्छौँ भने जस्तै कि 56 माइनस 64.91 र 60 माइनस 64.91 र 62 माइनस 64.91 र चाहिँ 65 माइनस 64.91 र फेरि यहाँ हाम्रो 70 64.91 र 75 माइनस 64.91। डिस्टेन्स अब हामीले के निकाल्नु पर्यो भने यसको डिफ्रेन्ट गरेर, अब डिफ्रेन्ट निकाल्यो भने डिस्टेन्स यहाँ कति हुन्छ भने अब यहाँ मैले एफले मल्टिप्लाई गर्नु पनि खोजेको छु। अब मल्टिप्लाई गरेर कति आउँछ भने डाइरेक्टली यहीँ म के गरिदिन्छु भने वा यो नलेखेर यो नलेखेर यहाँ पनि निकाल्न सक्नुहुन्छ। यसबाट अब माइनस कति आउँछ, माइनस हुन्छ, अनि माइनस हाम्रो कति हुन्छ भने 8.91 हुन्छ। यहाँ भनेको फेरि हाम्रो के हुन्छ भने माइनसै हुन्छ, 4.4.91 हुन्छ। र यहाँ पनि फेरि माइनसै हुन्छ, माइनस भएर 2.91 हुन्छ। फेरि यहाँ पनि प्लस हुन्छ, प्लस भएर कति आउँछ 0.09 हुन्छ। र यहाँ भनेको 5.09 हुन्छ। अर्को चाहिँ 10.12345, 1 2 3 4 5 6, 1 2 3 4 5 6, अनि यहाँ भनेको कति भयो 09 हुन्छ। अब डिस्टेन्स एफले यसमा मल्टिप्लाई गर्ने, यहाँ भनेको डिस्टेन्स यहाँ नदिउँ है त, यहाँ योलाई हटाइदिउँ। अब यसमा एफले मल्टिप्लाई गरेर यहाँ लेख्ने हो, पोजिटिभ बनाएर मल्टिप्लाई। एफ भनेको यो 2ले यसमा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ र यो माइनस अब्सोल्युट लागेपछि त प्लस भइहाल्छ, अनि प्लस भइसकेपछि हाम्रो आउँछ 2ले मल्टिप्लाई, यसलाई प्लस बनाए र यो एफले मल्टिप्लाई गरेर कति आउँछ भने यति आउँछ। अनि अर्को 24.55, अर्को चाहिँ 29.10, 0.54 एन्ड 40.72 र चाहिँ 30.27, 1 2 3 4 1 2 3 4 5 6। डिस्टेन्स म अलिकति यसलाई एक्सप्लेन गर्छु। जस्तै डिस्टेन्स हामीले यहाँबाट डी निकाल्यो, डीको हामीले के चाहियो मोडुलस चाहियो, त मैले यहाँ मोडुलस युज गरेको छैन, अब्सोल्युट भ्यालु मैले यहाँ युज गरेको छैन, अब्सोल्युट साइन मैले यहाँ युज गरेको छैन, अब्सोल्युट साइन यहाँ मैले युज गरेको छु। र यहाँ युज गर्नुभन्दा अगाडि मैले के गरेको छु भने यो जुन माइनस आएको छ त्यो त प्लस भई र यसमा 2ले मल्टिप्लाई भएको छ, फेरि यहाँ भनेको माइनसलाई प्लस बनाई फेरि 5ले मल्टिप्लाई भएको छ, ठिक त्यसै यहाँ माइनसले प्लस बनाई 10ले मल्टिप्लाई भएको छ। अनि यो सबैलाई जोड्यो भने कति आउँछ distance summation F D is equal to, यो जोड्यो भने डिस्टेन्स कति आउँछ भने 143। डिस्टेन्स यो सबैलाई एडिङ गरेपछि कति आउँछ 143 आउँछ। र फर्मुला हामीसँग छ MD is equal to summation F F D modulus भनौँ वा एकैचोटि मैले त्यहीँ गरिदिएको छु र D modulus by N. त यहाँ भनेको डिस्टेन्स कति भयो भने अब 143 बाई एन, एन भनेको कति छ भने 34 छ। अब चाहिँ भ्यालु राख्यो भने अनि डिभाइड गऱ्यो भने कति हुन्छ 4.206। अर्को CMD is equal to, यसको फर्मुला हामीसँग के छ त M mean deviation divide mean, यो मिन डिभिएसन हो। अनि यो भनेको 4.206 डिभाइड कति हुन्छ भने हाम्रो कति आएको छ त्यहाँ माथि 64.991। अनि यसलाई अब सिम्प्लिफाई गऱ्यो भने 0.0648। This is the required answer. Dear, यसरी चाहिँ हामीले चाहिँ डिस्क्रिट सिरिजलाई चाहिँ हामीले स्टडी गर्न सक्छौँ। यो हाम्रो थियो डिस्क्रिट सिरिज। कुन सिरिज थियो भने डिस्क्रिट सिरिज, हाम्रो यो डिस्क्रिट सिरिज थियो। अब डिस्टेन्स फेरि हामी चाहिँ अब नेक्स्ट क्वेसन लिन्छौँ कन्टिन्युअसको है त। ल कन्टिन्युअसको पनि बारेमा पढिहालौँ हामीले। डिस्टेन्स फर कन्टिन्युअस सिरिजको फर्मुला हाम्रो चाहिँ सबभन्दा पहिला मिन is equal to के आउँछ भने summation F M by N, यो हाम्रो मिनको फर्मुला हो। र mean deviation is equal to, अब यहाँ हामीले चाहिँ के युज गर्छौँ भने फर्मुला हाम्रो फर्मुला त्यही रहन्छ, summation F D modulus by N, र अर्को चाहिँ हाम्रो सिएम र डी भनेको पनि हाम्रो समेसन, सरी समेसन होइन, M D by X mean हुन्छ। डिस्टेन्स मिन निकाल्छौँ पहिला, अनि त्यसपछि यो निकाल्छौँ मिन डिभिएसन, त्यसपछि कोएफिसिएन्ट अफ मिन डिभिएसन निकाल्छौँ डिस्टेन्स फर the continuous सिरिजबाट। ल त हेरौँ त है त। डिस्टेन्स हाम्रो कन्टिन्युअस सिरिजको क्वेसन रहेको छ।
0.10, 0 to 10, 10 to 20 अनि 20 to 30 and 30 to 40 and 40 to 50 and 50 to 60. 1 2 3 4 5 6, 1 2 3 4 5 6. And a frequency is given 8, 12 and 20, 40, 12, 8, 1 2 3 4 5 6. Distance. अब हेरौँ त है त, फर्मुलामा x को ठाउँमा के आएको छ भने m आएको छ है त। अब फर्मुलामा x को ठाउँमा m आएको छ भने x भनेको हाम्रो क्लास इन्टरभलमा छ। त x अब चाहिँ यो 0 to 10 मा कुन नम्बरबाट घटाउने भनेको हामीले गाह्रो हुन्छ, किनभने यहाँ त हामीले थाहै छैन कि भने 0 to 0 देखि 1 2 3 4 9 बाट घटाउने कि 8 बाट घटाउने कि 10 बाट घटाउने कि केबाट घटाउने भने कि त्यो कुरा हामीले क्लियर नभएर हामी के गर्छौँ भने m लिएका छौँ। त m भनेको के हो भने मिड भ्यालु अफ क्लास, यो जुन क्लास हुन्छ यो क्लासको मिड भ्यालु। त मिड भ्यालु निकाल्नका लागि 0 र 10 लाई जोडिदिन्छौँ। त 0 प्लस 10 कति हुन्छ? 10 हुन्छ र 2 ले मल्टिप्लाई, सरी 2 ले के गरिदिन्छौँ भने डिभाइड गरिदिन्छौँ। त यानि कि कति हुन्छ? 0 plus 10 by 2 equal to कति हुन्छ त? 5 हुन्छ। यो भनेको 5 भयो। ठिक त्यस्तै यो दुइटैले जोडेर 2 ले डिभाइड, त्यही फेरि यहाँ पनि हामी त्यही काम गर्छौँ, यहाँ पनि हामी त्यही काम गर्छौँ र यहाँ पनि त्यही काम हुन्छ र यहाँ पनि त्यही काम हुन्छ। त्यही काम भनेको दुइटैले जोडिदिने, 2 ले डिभाइड गरिदिने, 1 2 3 4 5 6। अब मल्टिप्लाई गर्ने, यसमा मल्टिप्लाई गऱ्यो भने 40 आउँछ, यसमा गऱ्यो भने 112, 50 500, यसमा गऱ्यो भने कति आउँछ भने 1400 र अर्को गऱ्यो भने 540, अर्को गऱ्यो भने 440। अब यहाँबाट यसरी लाइन दिने। अब distance summation F multiply M को सम कति आयो त? यसलाई जोड्यो भने 3100 आएको छ। अब यो 3100बाट हामीले के निकाल्न सक्छौँ? मिन निकाल्न सक्छौँ है त। त मिनको लागि यहाँबाट हेरौँ, mean is equal to summation F M by N. Distance यहाँ भनेको 3100 छ र 31मा हामीसँग यो भनेको एफ भनेको कति छ भने एफ भनेको कति छ त यो भनेको 100। अब यहाँबाट हामीले 100ले डिभाइड गर्छौँ, 2 2 cancel equal to 31। यो मिन आयो। अब मिनबाट हामीले के निकाल्नु पर्यो? डी निकाल्नु पर्यो। यो भनेको एम, त एमबाट एम भनेको कति छ यहाँ 5 भनेको डिस्टेन्स यो 5बाट 31 माइनस गर्ने, अनि फेरि यहाँ 50बाट माइनस 31 गर्ने, फेरि 25बाट 31 गर्ने र चाहिँ 35बाट 31 गर्ने र 45बाट 31 गर्ने र चाहिँ 55बाट 31 गरी यहाँ भनेको 26, यहाँ भनेको 16, यहाँ भनेको कति 6, यो 4, अर्को चाहिँ कति 14 र अर्को चाहिँ कति 24, यसरी आएको छ। यो 24 24 यसरी आएको छ। अब डिस्टेन्स यो त यहाँ नेगेटिभ आउँछ त मैले के गरेको छु पोजिटिभ हामीले लिनै पर्छ, किनभने डीलाई अब्सोल्युट भ्यालु बनाउनु पर्छ। अब्सोल्युट भ्यालु बनाए अनि एफले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि 208, फेरि यो 12मा यो 16ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 192, अर्कोमा 120, 160, 168, 192 र summation F D modulus is equal to कति हुन्छ भने यसलाई जोड्यो भने 1040, यो सबैले जोड्यो भने यति आउँछ। अब हामीले निकाल्छौँ mean deviation. Mean deviation is equal to summation F D modulus by N. N हाम्रो त्यही छ 1040 बाई 100 छ। अनि अब चाहिँ एउटा क्यान्सल भयो, 10.4 आयो। यो के हो त? मिन डिभिएसन हो। हामीले अर्को के चाहियो त? CM mean deviation, coefficient of mean deviation is equal to MD divide mean. यो भनेको 10.4 divide अनि कति आछ? 31। अब यसलाई डिभाइड गऱ्यो भने कति आउँछ त? डिभाइड गऱ्यो भने 0.3355 is the final answer. यो हाम्रो के भयो भने डिस्टेन्स हाम्रो फाइनल एन्सर भयो। यसरी चाहिँ हामीले कन्टिन्युअस सिरिजको हामी चाहिँ सोलुसन गर्न सक्छौँ। डिस्टेन्स अब चाहिँ नेक्स्ट भिडियोमा मिन डिभिएसन फ्रम मेडियनबाट लिएर उपस्थित हुनेछु। जबसम्मको लागि यसलाई राम्ररी बुझ्नुहोस्, फर्मुला लर्न गर्नुहोस्, स्टेप बुझ्नुहोस्, नआएको कुरा सेयर गर्नुहोस्। Thank you very much.